नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। हाम्रो टेलिभिजन हेर्ने समस्त श्रोता तथा दर्शकहरूलाई र शुभेच्छुकहरूलाई हामी आउँदै गरेको नयाँ वर्षको शुभकामनासहित हामी यो 2082 सालमा देशमा सुशासन र राजनीतिक स्थिरताले थप फड्को मारोस् भन्ने कामना गर्दै आजको संवादलाई अगाडि बढाउँछौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ तत्कालीन नेपाली कांग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति भएर पनि पार्टीलाई अगाडि बढाइसकेको र पटक पटक मन्त्री भएको व्यक्तित्व हुनुहुन्छ। हामी 2081 साललाई फर्केर हेर्दै यो 2082 सालमा अबको हाम्रो अपेक्षा के हुन्छ? 81मा जुन अस्थिरता राजनीतिक रूपमा देखियो, अब 82 सालमा हामी त्यो अस्थिरताको अन्त्य गर्दै राजनैतिक स्थिरता र मुलुकमा सुशासन दिन यो नेतृत्व सफल होला, सरकार सफल होला, यिनै सेरोफेरमा केन्द्रित भएर हामी कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद बानियाजी। सम्पूर्ण नेपाली जनहरूमा आउँदो 82 साल यदि सुखद होस्, के सबैलाई के अरे सुख शान्ति समृद्धिको पशुपतिनाथसँग प्रार्थना गर्छु। यो देशमा शान्ति छाओस्, सुख शान्ति छाओस् र समृद्धि होस्।
निश्चय नै हामी 2082 साललाई स्वागत गर्दै गर्दाखेरि हामी 81 सालको समीक्षा गरौँ।
धन्यवाद, एकदम स्वागत छ।
अघि फर्केर हेर्दा यो 2081 सालको राजनैतिक गतिविधि या सुशासनको गतिविधि या सरकारले गर्ने डेलिभरीको अवस्थालाई समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
होइन, यो के भने 81को सुरु सुरुमै के भनेदेखि अस्थिर सरकार बन्यो। के अरे अब 2-4 महिना 5 महिनामा प्रधानमन्त्रीले पटक पटक विश्वासको मत लिनुपर्ने परिस्थिति सिर्जना भयो र पछि आएर नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टी र नेकपा एमाले मिलेर सेकेन्ड पार्टी मिलेर यो सरकार अहिले निर्माण भएको छ। यो सरकारले 7 बुँदाको समझदारी गरेका छ र स्थिर सरकार पनि दिने, सुशासन पनि दिने र यो 10 वर्षसम्म हामीले धेरै अनुभव गऱ्यौँ यो 10 वर्षको बिचमा र संविधानमा आवश्यकता अनुसार सुधार पनि गर्ने। अहिलेको सिस्टममा के छ भनेदेखि कुनै पनि सरकार, कुनै पनि पार्टीले अहिलेको सिस्टम अनुसार एब्सोल्युट बहुमत ल्याउने परिस्थिति सिर्जना भएन। त्यसले गर्दा त्यो एब्सोल्युट बहुमत ल्याउने सिर्जनाको निम्ति संविधानमा पनि चुनावी पद्धतिमा पनि केही सुधार गर्नुपर्छ कि भन्ने छ, त्यसलाई पनि गर्ने भनेर 7 बुँदे समझदारी भएको छ। यो 7 बुँदे समझदारीलाई अक्षरशः पालन गर्नु पर्यो र स्थिर सरकार मात्रै दिएर पुगेन, सुशासन पनि दिन पर्यो। अहिलेको प्रधानमन्त्रीलाई अझै 14 महिनाको अवसर छ। यो 14 महिनामा केपी ओलीजीले आफूलाई सुधार्न पर्यो र आफूलाई करेक्सन गर्नु पर्यो र के भन्ने आर्थिक अवस्था पनि चलायमान गराउनु पर्यो, सुशासन पनि दिनु पर्यो र के भने युवाहरूलाई आशा पनि जगाउनु पर्यो। हरेक सम्पूर्ण नेपालीलाई आशा जगाउन कोसिस गर्नुपर्छ।
हजुर,
बाँकी अवधि फेरि आउँछ के अरे शेरबहादुरजीको आउँदा पनि शेरबहादुरले पनि पहिला 5 पटक प्रधानमन्त्री हुँदा उहाँले पनि गरेका अब राम्रा कामलाई दोहोऱ्याउने, अब कुनै गल्ती भएको छ भने त्यहाँ सच्याउने र सच्चिने मौका दुवै नेतालाई छ। यो दुवै नेता सच्चिनुपर्छ र अगाडि बढ्नुपर्छ।
अब अहिलेको सङ्केतहरू हेर्दा जो अहिले कङ्ग्रेस र एमाले मिलेर सात बुँदे सहमतिको आधारमा बनेको सरकारको अहिलेसम्मको गति र मतिलाई हेर्दाखेरि यो नेतृत्व, यो सरकार सच्चिँदै अगाडि बढ्दै र सुशासन दिने त्यो लक्षण देखिन्छ?
होइन, अहिलेसम्म के भनेदेखि के अरे जनताले एहसास प्राप्त गर्न सकेको छैन र के अरे जति गर्नुपर्ने हो धीमा गतिमा छ, धीमा गतिमा छ र यो त्यो गतिलाई तीव्र गतिमा लैजानुपर्छ र के भने मुलुकमा भ्रष्टाचार हुन दिन भएन। भ्रष्टाचारीलाई उहाँले मुखले भने झैँ अनुहार पनि हेर्न चाहन्न भने झैँ के भनेदेखि त्यही अनुसार काम कारबाही पनि अगाडि बढाउनुपर्छ चन्द्रजी।
हजुर,
तर मुखले भन्ने कामले नगर्ने हुँदा र के अरे कुरा मात्रै गरेर हुँदैन, के अरे पहिला सपना देख्नुपर्छ, त्यो सपनालाई कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन पक्षमा जानुपर्छ। अहिले के भनेदेखि युवाहरू, अहिलेको के भने सचेत नागरिकहरू जसरी सन्तुष्टि हुनुपर्ने त्यति हुन नसकेको कारणले गर्दा विभिन्न कुराहरू उत्पन्न भइरहेको छ। त्यसले गर्दाखेरि अब के अरे केपीजीलाई के लिएर जानु छ र? जनताको हितको लागि, जनताको हितको लागि काम गर्नु पर्यो। सबभन्दा युवाहरूलाई कसरी रोजगार दिन सकिन्छ, युवाहरूलाई कसरी के अरे मुलुकभित्रै राख्न सकिन्छ, त्यो जनशक्ति नेपालले कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरामा पनि उहाँले सोच्नु पर्यो। यो अब आर्थिक नीति अब आउँछ। अब के भनेदेखि यसमा के रहेछ भन्दाखेरि गभर्नरको ठुलो हात रहेछ। यस्तो गभर्नर नियुक्ति गर्नु पर्यो। अहिले के अरे जुन किसिमले गभर्नर नियुक्तिको बारेमा हानथाप भइरहेको छ, हानथाप गर्ने होइन, योग्य व्यक्तिलाई गभर्नर नियुक्ति गर्नुपर्छ। गभर्नर के अरे को पहिलाको गभर्नरको म्याद सकिएको आज धेरै दिन भइसक्यो कि त्यो म्याद सकिनुभन्दा न्यू गभर्मेन्ट, नयाँ गभर्मेन्टको तय हुनुपर्ने हो, त्यो पनि भएको छैन। अहिले शिक्षकहरू के भनेदेखि सडकमा छ, शान्त रूपमा गरेका छन्। शान्त रूप गर्यो भनेर उनीहरूको के भन्छ मागलाई यथासम्भव तुरुन्त के अरे हिजो अस्ति नै सम्बोधन गर्नुपर्ने हो, चाँडै नै सम्बोधन गर्नुपर्ने हो। के भनेदेखि एकाएक सदन के अरे सदन स्थगन भयो होइन, उहाँहरूले खोजेका कुराहरू जायज कुरा के के हो त्यसलाई सम्बोधन गरेर त्यही बेलामा समितिमा लगेर के के संशोधन गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, गर्नु पर्थ्यो। अब निकट भविष्यमा अब के अरे बर्खी अधिवेशन, बजेट अधिवेशन आउँदैछ, त्योभन्दा पहिला त्यो समस्या समाधानलाई के अरे शिक्षकहरू वर्गलाई एक उहाँहरूलाई विश्वास दिलाउनु पर्यो। होइन भनेदेखि अध्यादेश मार्फतबाट भए पनि त्यो कुरालाई एड्रेस गरेर यो शिक्षकहरूको यो धेरै दिनदेखिको यो माइतीघरदेखि बानेश्वर, बानेश्वर र माइतीघर गराउनु भएन, परेड खेलाउनु भएन। उहाँहरूले अत्यन्त शान्त रूपमा शान्तिपूर्वक के अरे अवज्ञा गरिरहेका छन्, आन्दोलन गरिराखेका छन्। त्यो आन्दोलनलाई शान्तिपूर्ण गरेको छ, केही छैन भनेर यो यसलाई कन्टिन्यू गर्नु होइन। देशभरिबाट 77 जिल्लाबाट शिक्षकहरू यहाँ आएका छन्। ती शिक्षकहरूलाई यो दुःख दिने काम गर्नुहुन्न, यो सरकारले तुरन्त एड्रेस गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
हजुर, शिक्षकको आन्दोलनप्रति यहाँ पूर्व शिक्षा मन्त्री पनि भएको कारणले गर्दा ऐक्यबद्धता एउटा जनाउनु पनि भयो होइन
मैले त सुन्नुहोस् न, मैले त के भने त्यति बेलाको अस्थायी शिक्षा के अरे शिक्षकहरूको ठुलो समस्या थियो धेरै वर्षदेखि, त्यो समस्याको अन्त गरिदिया हो
तपाईँको पालामा।
मेरो पालोमा।
तर
हरेक शिक्षकसँग सोध्नु होला, अहिले पनि त्यही चर्चा गर्नुहुन्छ।
त्यो समस्या त आजको दिनमा पनि छ भन्छन् नि।
होइन होइन, मैले चाहिँ के गरेँ भने यत्रो वर्ष सहयोग गरेको, यत्रो वर्ष पढाएका टिचरहरूलाई एकचोटि अपर्च्युनिटी दिनुपर्छ। सबैलाई के अरे परीक्षा दिने अवसर दिने, पास हुने जति थाहै हुन्छ, अब असफल हुने जतिले गोल्डन ह्यान्डसेक लिएर घर जानुहुन्छ।
हजुर, अब हामी 81को तिता नमिठा कुराहरूलाई बिर्सेर 82मा चाहिँ राम्रा कुराहरू मात्रै गरौँला भनिन्थ्यो। अब त 82को प्रारम्भ हुँदा नहुँदा नै शिक्षकहरू सडकमा अभद्र आन्दोलन गरिरहेका छन् होइन। यो शिक्षकहरूलाई चाहिँ हरेक कालखण्डमा बन्ने सरकारले हेपे, आश्वासन मात्रै दिए, सम्झौतामा मात्रै झुलाए, सम्झौता गरेका विषयवस्तु र बुँदाहरू कार्यान्वयन नै गर्दैनन् भन्छ होइन। यो अहिले कङ्ग्रेस र एमाले मिलेर बनेको ओली नेतृत्वको सरकारले किन यति धेरै शिक्षकलाई हेपेको होला?
होइन होइन, शिक्षक पनि आफूले पनि आफू पनि अनुशासित रहनुपर्छ, आफू पनि कर्तव्यनिष्ठ हुनुपर्छ। शिक्षकलाई एकदम सम्मान गर्नुपर्छ। शिक्षकलाई हामीले सम्मानित के अरे व्यक्तिहरू हो सर। त्यही शिक्षकले पढाएका हामी विद्यार्थी हौँ नि, त्यही शिक्षकले पढाएका व्यक्तिहरू अहिले इन्जिनियर छन्, सचिव छन्, राजनीतिमा लागेर माननीय छन्, मन्त्री छन्, होइन। त्यो शिक्षकहरूलाई एकदम सम्मान पनि गर्नुपर्छ। शिक्षकले पनि आफ्नो कर्तव्य पालन गर्नुपर्छ।
स्थायी समाधानै खोजौँ, टालटुले होइन भन्ने।
स्थायी समाधानै खोज्नुपर्छ।
हजुर
यो दुईटा के अरे सबभन्दा ठुलो पार्टी मिलेको सरकारले किचिर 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 गर्नु हुँदैन। अब यो अलिकति राम्रो भएन। टियुको के अरे भिसीले राजीनामा दिनुपर्ने परिस्थिति सिर्जना हुनुहुन्थेन, होइन? अब त्यस्तो सिर्जना नहोस्। अब मुलुकको हित गर्ने, नेपाली जनताको हित गर्ने व्यक्ति, योग्य व्यक्ति छनौट गर्नुहोस्। खालि मेरो नजिक, मेरो नजिक, मेरो नाता, मेरो गोता भन्ने होइन।
तर अहिले कङ्ग्रेस र एमालेकै यति ठुलो बलियो सरकार बन्दा आफ्नै शुभचिन्तकहरू रहेको शिक्षक महासङ्घका सदस्यहरूलाई यस्तो वर्षौँदेखि किन यो झुलाइरहेको?
होइन, त्यो अहिले शिक्षकहरूमा डेमोक्रेट विचार राख्ने, हामीसँग आस्था राख्ने, एमालेसँग भन्दा अलिकति हामीलाई आस्था राख्ने शिक्षकहरू बढी छ, अवश्य नै छ। पहिलो के अरे हामीसँग आस्था राख्ने छ, दोस्रो के भने नेकपा एमालेसँग छ, तेस्रो चाहिँ माओवादी होला, अनि अरू अरू पनि होला अलिअलि।
एमाले यही पार्टीको नेतृत्व आलो पालो सरकारमा छ, तर त्यही शिक्षकहरू समस्यामा।
अब त्यही पार्टीको होइन, त्यसले गर्दाखेरि मैले भनिहालेँ, मैले आग्रह गरेँ, मैले हाम्रो कार्यदललाई पनि आग्रह गरेँ, होइन? सञ्चालनमा केही अप्ठ्यारो पऱ्यो भने कार्यदलले के अरेमा छलफल हुन्छ। कार्यदलका साथीहरूलाई पनि आग्रह गरेँ, मेरो नेतालाई पनि आग्रह गरेँ, यो समस्या तुरन्त समाधान गर्न प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई के अरे भनेर गर्नु पर्यो। अब
प्रधानमन्त्री शिक्षकको माग र यो आन्दोलनप्रति असन्तुष्ट हुनुहुन्छ, उहाँ त अझै सकारात्मक हुनुहुन्न भन्ने पनि समाचार आइरहेछ।
होइन, उहाँले के अरे त्यो बिमिस्टेकबाट फर्कँदा, थाइल्यान्डबाट फर्कँदा एयरपोर्टमै मैले एड्रेस गर्छु भन्नुभएको, त्यो दिन पनि धेरै दिन भइसक्यो। अब धेरै दिन लम्ब्याउनु हुँदैन। केही नेताहरूले विद्यार्थी उचाल्यो, धेरै मान्छे, धेरै के अरे अस्थायी टिचरहरू गोल्डन ह्यान्डसेक गरेर जाँदै थियो, तिमीहरूले त्यो ठाउँमा, खाली ठाउँमा तिमीहरूले पाउँदै थियो, यो शिक्षा मन्त्री गोपाल मान्जीले यसो गरिदिएर भनेपछि विद्यार्थी उचालेर मेरो एक दुई ठाउँमा मलाई कालो झन्डा पनि देखायो क्या।
त्यही त, शिक्षकको मागप्रति राजनीति त घुसिया छ नि।
त्यो राजनीति घुस्नु भएन, ठिक छ, के अरे ठिक छ, आर्थिक अवस्था कसरी के अरे त्यसलाई गर्नुपर्छ, त्यसलाई के अरे अर्थतन्त्रले पनि भ्याउने गरेर पनि गर्नुपर्छ।
तीन तहको सरकार छ, प्रदेशहरू, स्थानीय सरकार, केन्द्र सरकारमा अथवा संसदमा चाहिँ धेरै नेताहरू चाहिँ छन्, लगानी त्यहाँ चाहिँ धेरै भइरहेछ। तर शिक्षा जस्तो मुलुकको समृद्धिमा जुन आधारभूत जग हो, त्यही शिक्षा क्षेत्रमा चाहिँ बजेट छैन भनेर किन स्केपिङ हुन्छ सरकार भनेको?
होइन, शिक्षा स्वास्थ्यलाई पहिला प्राथमिकता दिनुपर्छ। हेर्नुहोस्, शिक्षा, स्वास्थ्य, त्यसपछि कृषि, यी अत्यन्त पहिलो प्राथमिकता दिनुपर्ने ठाउँ यो हो।
कतिपय काङ्ग्रेसका नेताहरू हामी सत्तामा त छौँ तर सरकारमा भएको अनुभूत छैन, सरकारको नेतृत्वले प्रधानमन्त्रीले गर्नुपर्ने निर्णय गरेका छैनन्, नगर्नुपर्ने निर्णय गरेका छन्, जसको अब्जस हामीले गाउँ गाउँमा जाँदा जनताबाट चाहिँ गाली खेप्नु परेको छ भनेर काङ्ग्रेसका नेताहरूले भाषण गरेका छन् नि।
होइन, त्यो कुरा उहाँहरूको के भने यो के अरे आफ्नो के अरे त्यो के आत्मसन्तुष्टिको लागि भन्नुभयो होला, के अरे आम कार्यकर्तालाई एकछिन यसो के अरे मलमपट्टि लाउन भन्नुभयो होला। होइन, उहाँसँग के अरे उहाँहरूसँग त्यस्तो छ भनेदेखि के भनेदेखि यो पार्टीमा संस्थापन पक्ष मात्रै के अरे मन्त्रीमा गएको छैन नि, होइन? यो पार्टीको के अरे भनौँ न हरेक कुरामा अघोषित रूपमा 40% 10 जना के अरे कङ्ग्रेसबाट मन्त्री भएका छन् भने 4 जनाको उहाँहरूको मान्छेहरू भयो, उहाँहरूको मान्छेलाई के अरे वापस बोलायो भयो नि त। होइन भनेदेखि सुझाव दिने हो, हाम्रा साथीहरूलाई भन्नु पर्यो, ती साथीहरूलाई भन्नु पर्यो जो उहाँको पक्षबाट गएको साथीहरूलाई पनि ल तिमीहरूले राम्रो काम गर है भन्नु पर्यो। के भनेदेखि काम गर्दा उनीहरूले गरेको डिसिजनले, उनीहरूले गरेको के अरे कामले जनताले अनुभूति पाउनु पर्यो। खालि कुरा के हो भनेदेखि जुन किसिमले गर्नु पर्थ्यो त्यो किसिमले अगाडि बढ्न सकेका छैन। मैले पनि भने यो बा त्यो भनेर काममा अल्झिन भएन, फटाफट डिसिजन गर्नु पर्यो। जे डिसिजन गर्नु छ क्विक गर्नु पर्यो। के भनेदेखि यो के अरे झुलाइ राख्ने काम गर्न भएन, कुरो हुँदैन। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि अब उहाँहरू ढुक्कसँग काम गर्दा हुन्छ। हेर्नुहोस्, यो 84सम्म यो लङ टर्म जाओस् भनेर 7 बुँदे समझदारी गरेर हामीले गरेको। त्यसमा महत्त्वपूर्ण कुरा के छ भने संविधानको संशोधनको पनि कुरा छ।
थालनी त भएन, थालनी त भएन नि संशोधनको।
अब थालनी गर्नुपर्छ, त्यसको बारेमा अब कमिटीहरू बनाउने यताउता गर्ने र हामी पनि के अरे ठाउँ ठाउँमा यसको बारेमा विमर्शहरू गरेका छौँ। नचाहिने कुरा फ्याँकिदिइहाल्नुपर्छ।
हजुर,
नचाहिने कुरा के भनेदेखि अहिले के अरे सबैले के भन्छ भने 77 जिल्लामा 77 जिल्ला समन्वय समिति छ, त्यसको कुनै कामै छैन। त्यस्ता कुराहरू अब के अरे भन्यौँ भने चुनाव प्रणालीको कुराहरू, अर्थतन्त्रले के अरे भ्याएन भने हामीलाई के अरे अब कोरोनाले एकदम दुःख दियो, कोरोनाको कारणले गर्दा हाम्रो अर्थतन्त्र खुम्चिएको छ भनेदेखि आफूले खाने भत्ता पनि घटाउनु पर्यो, ढुक्क भएर काम गर्नु पर्यो, ढुक्क भएर काम गर्नु पर्यो।
प्रतिपक्षको आवाज झिनो नै छ, तर पनि ढुक्क भएर यो बहुमतको सरकार, शक्तिशाली सरकार किन काम गर्न सक्दैन?
होइन होइन, अब ढुक्क भएर अब कसैले अहिले अब दुवै पक्षले बेमानी गर्ने अवस्था छैन
तर चिरा पर्न थालिसक्यो भन्छन्,
होइन। अब 9 महिना त करिब खाइसक्नुभयो होइन, उहाँ 2 वर्षलाई हो।
9 महिनामै फाटो आउन आउन लाग्यो भन्छन् नि,
आएको छैन, आएको छैन, केही फाटो आएको छैन, केही फाटो आएको छैन।
ढुक्कसम्म 84।
अनावश्यक कुराहरू नबोले भयो। र अब परराष्ट्र नीतिमा एकदम नन एलाइनमेन्ट गर्नै पर्छ परराष्ट्र नीतिमा होइन। अब कुनै के अरे हामी त के अरे ल्यान्डलक कन्ट्री हो, त्यसले गर्दा दुइटै मुलुक विशाल विशाल मुलुक हाम्रो हामी माझामा छौँ, दुवै मुलुकलाई ब्यालेन्स गर्नु पर्यो होइन। र के अरे दुवै मुलुकलाई के अरे ढुक्क साथलाई हामी यताउता हुन दिँदैनौँ भन्ने कुरा हामी त बिचको मान्छेले त भन्नु पर्यो नि,
तर छिमेकी देशलाई यो सरकारले ब्यालेन्समा राख्न सकेन भन्ने प्रतिक्रिया त आइरहेछ नि।
राख्नुपर्छ राख्नुपर्छ राख्नुपर्छ। अनावश्यक कुराहरू गर्नु हुँदैन। अब कुरा के भनेदेखि अब प्रधानमन्त्रीलाई बोलाएन, आमन्त्रण गरेन, प्रधानमन्त्री हुनेसाथ के अरे त्यो मुलुकमा दौडिहाल्नुपर्छ भन्ने पनि छैन। आउला नि, बोलाउला नि, कार्य व्यस्तता होला, आवश्यकता होला। अब निर्वाचनमा अब बहुमत ल्याउने हो भने अब कदम जम्मा गरेको हामीले समावेशी गर्न खोजेकै हो। म कार्यवाहक सभापति हुँदा मैले जुन अधिवेशन गराएँ 62 साल माघको 22, 23, 24 गतेको 4 दिने, त्यही बेलामा मैले पास गरेको कदम जम्मा, त्यहाँ जनजाति, दलित, महिला, थारू, मुसलमान भएभरको जुन जात जाति छ तिनीहरूको व्यवस्थापन गर्नुपर्छ, पिछडिएको कर्णाली त्यसलाई पनि एड्रेस गर्नुपर्छ भनेर भनेको। चुनाव पद्धतिमा के भने के अरे कसरी हुन्छ, त्यो महिलाहरूको 33% महिलाहरूको सिट रिजर्भ गरेर रोटेसनबाट त्यो निर्वाचन क्षेत्र के अरे गरेर महिला महिलाको के अरे बिचमा प्रतिस्पर्धा, दलित दलितको बिचमा प्रतिस्पर्धा गराउने व्यवस्था गर्यो भने पनि एउटै पार्टीले भोलि बहुमत ल्याउन सक्छ। यो कोलिएसन पनि चुनावभन्दा पहिले गर्ने होइन। हेर्नुहोस्, चुनावमा आफू एक्लै एक्लै जाने हो, आफ्नो आफ्नो म्यानिफेस्टो लिएर जाने हो। अब ठिक छ, कसैको पनि के अरे बहुमत आएन भने जो लार्जेस्ट पार्टी हुन्छ त्यसले के अरे पहिला प्रयत्न गरेर आफ्नो मिल्दोजुल्दो साथीहरूसँग, पार्टीहरूसँग के अरे प्रयत्न गरेर सरकार बनाउनुपर्छ र यो संविधानमा संशोधन गर्नुपर्छ। यो संविधानमा नमिलेको कुरा के छ भनेदेखि जनसङ्ख्या भनेको त के अरे यस्तो मुभ छ जहाँ काम पाउँछ त्यहाँ जान्छ। जनसङ्ख्याको के अरे हाम्रो 30% अंश त अहिले विदेशमा छ, युवाहरू सारा विदेशमा छ, घर गाउँहरू सारा ताला लागेको छ, भइहाले पनि एउटा बुढा एउटा बुढी छ, युवा कोही छैन।
तपाईँले चाहिँ यसमा के भन्नुभयो?
अब जनसङ्ख्याको आधारमा होइन, निर्वाचन क्षेत्रको के अरे मतदाताको आधारमा।
निर्वाचन क्षेत्र
त्यो मतदाता भनेको थाहै हो, चुनावको बेलामा ऊ जहाँ भए पनि आफ्नो क्षेत्रमा आएर मत हाल्छ।
भनेपछि
त्यो अनुसार मतदाताको अनुसार जो जनसङ्ख्या अनुसार गरेकोमा त्यो चाहिँ के अरे अनसाइन्टिफिक भयो, अवैज्ञानिक भयो,
मतदाताको आधारमा निर्वाचन क्षेत्र तय गर्नुपर्छ।
निर्वाचन क्षेत्र घोषणा गर्नुपर्छ। अहिले को के अरे ठगिया छ भने मध्य पहाडी भागका पूर्व मेची पश्चिम महाकालीका के अरे 45-48 जिल्लाहरू जो छ यिनीहरू ठगिएका छन्। हिमाली पनि केही छैन, हिमाली पनि अब जति थोरै भए पनि जति भए पनि एउटा क्षेत्र हुन्छ हिमाली पनि। अब के भने मधेसको पनि केही जति ठगिया छ मध्य पहाडको मान्छेहरू ठगिया छ।
त्यो संशोधन अहिले संविधान गर्दा के अरे मेरो आग्रह छ, म त्यो जनमत तयार पार्न कोसिस गर्दैछु। महिलाको क्लस्टर छुट्याउने अनि दलितको क्लस्टर छुट्याउने, ठिक छ, कति पर्सेन्ट छुट्याउने छुट्याएर अब त्यहाँ के भन्दा अनि त्यसपछि के प्रतिस्पर्धा गरेपछि पार्टी पार्टीको महिला महिला लड्छ।
त्यहाँ चाहिँ के दलितको छुट्टै महिलाको छुट्टै प्रतिस्पर्धा?
मेरो के अरे काङ्ग्रेसको के अरे एकजना महिला नेत्री लड्छ, एमालेको लड्छ, अर्को लड्छ, स्वतन्त्रमा पनि त्यही के अरे महिलै लड्ने, त्यो पुरुष लड्न नपाउने।
ए
अब संविधान संशोधन गर्दा यो के भनेदेखि निरपेक्षता भन्ने पस्या छ नि, यो शब्दै के अरे कहाँबाट आयो थाहा छैन। यो के भन्दाखेरि निरपेक्षता भन्ने धर्ममा आएको छ नि, धार्मिक स्वतन्त्रता।
धर्मनिरपेक्षता।
हामी बहुजाति बहुभाषी विभिन्न क्लस्टर भएको मान्छेहरू हामी यहाँ छौँ, हामी मिलेर बसेका छौँ।
तर काङ्ग्रेसले त हिन्दू धर्मलाई अलिकति बढावा गर्न खोज्दैछ कि जस्तो छ।
होइन नि, हिन्दू भन्नै पर्दैन, धार्मिक स्वतन्त्रता। हामीले परम्परा गरिआएको कर्मकाण्डहरू गर्ने, परम्परा जो जसले जे जे गरेको छ होइन,
भनेपछि त्यो धर्मनिरपेक्षता भन्ने शब्दलाई हटाइदिने।
हटाइदिएपछि के अरे त्यो के अरे जसले हिन्दू धर्म भनेको छ नि, हिन्दू राष्ट्र भनेको छ नि, अब इस्लामिक राष्ट्रहरू छ कहीँ ठाउँमा, अब हिन्दुस्तानमा पनि त्यो सम्भावना छैन होइन। अब हामी कहाँ पनि त्यति देखिँदैन, यहाँ पनि विभिन्न जात जातिहरू छन् होइन, त्यसले गर्दाखेरि धेरै धर्मावलम्बीहरू छन्।
हस्, म छोटो विश्राम लिन्छु।
त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने त्यो के अरे कहाँबाट घुस्यो, कहाँबाट आयो होइन, त्यो के अरे निरपेक्षता भन्ने शब्द, धर्मनिरपेक्षता भन्ने शब्दलाई अलिकता के अरे त्यसलाई के अरे गरेर धार्मिक स्वतन्त्रता राखिदियो भने पनि सबैले के अरे एप्रिसिएट गर्छ, कसैलाई अप्ठ्यारो पर्दैन।
हजुर, अब
सबै जसले आफ्नो आफ्नो धर्ममा के अरे आफ्नो ल्याउन सकिनेले ल्यायो भने हरे राम हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम भन्नेहरू अहिले कुहिरेहरू पनि के अरे हिँडिरहेछ नि त।
हजुर यहाँले कस्तो राम्रो आइरहेछन्। हजुर, यहाँ पनि संविधान सभा सदस्य पनि भएकै हो, स्याङ्जाबाट निर्वाचित भएरै होइन?
हो, म त दुईटा, अब सुन्नु न, दुईचोटि नै संविधान सभामा म निर्वाचित भएको, 64मा पनि 70मा पनि।
अब तपाईँ दुइटै 64 र 70मै संविधान सभामा निर्वाचित हुनुहुन्छ, अहिले आएर चाहिँ समीक्षा गर्नुभयो नि होइन, त्यो धर्मनिरपेक्षता भन्ने शब्दै कहाँबाट आयो मलाई थाहा छैन भन्नुभयो, कहाँबाट आएछ अहिले?
अनि त्यो छलफलमा आउँदै आएन। साँच्चै भन्ने हो भने तपाईँलाई नढाँटिकन भन्ने हो भने त्यो के अरे निरपेक्षता राख्न पर्छ भनेर, धर्मनिरपेक्ष राख्न पर्छ भनेर के अरे त्यो छलफलमै नआइकन एकैचोटि के अरे यो कहाँबाट कसरी मैले भने नि पसेर त्यो निक्लियो थाहा छैन।
अनि त्यो संहिता चाहिँ पहिला छलफल भएको थियो, संहिता
संहिता त के अरे कतिवटा प्रदेश बनाउने के गर्ने, जातीय प्रदेश भनिरहेको थिए, अब काठमाडौँलाई तामसालिङ बनाएको थियो, कुरो बुझ्नु नि।
ए भनेपछि संहितामा छलफल भयो,
अब त्यो के भन्ने जातीय प्रदेश गर्नुहुन्न, सङ्घ धेरै महँगो भन्ने छ, त्यसमा पनि के गर्दाखेरि ठिक हुन्छ होइन?
यसलाई घटाउने बढाउने गर्ने कि हटाउने पनि अप्सन हुनसक्छ?
होइन हटाउने, अब सङ्घीयतामा हामी गइसक्यौँ, अब हटाउनुकै लागि त धेरै गाह्रो छ। यसलाई कसरी परिमार्जित गर्ने, कसरी खर्चमा कमी ल्याउने होइन, खर्चमा कमी ल्याउने, अब मन्त्रीहरूको सङ्ख्या कम गर्ने, मन्त्रालय कम गर्ने, केन्द्रको पनि मन्त्रालय 25बाट अझै घटाएर 20-21मा ल्याए हुन्छ नि।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
ल,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी 2081 सालको समीक्षा गर्दै 2082 साल कस्तो रहला राजनीतिक रूपमा र राजनीतिक स्थिरता अनि सुशासनको हिसाबले भन्ने सवालमा हामी पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठसँग हामी आकलनसहितको विश्लेषण गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
समग्रमा भूमिका नबाधिकन भन्नुपर्दा छ नि नेताज्यू, 81 सालको राजनीतिक गतिविधि र सरकारको जुन डेलिभरी छ नि नागरिकले दिने, त्यसबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
होइन, म ठिकै छ, त्यो उतार चढाव हुन्छ, सबै कुराहरू हुन्छ। र अस्ति जुन के भनेदेखि गत 15 गते तिनकुनेको जुन घटना घट्यो, हिंसात्मक भयो, त्यो अत्यन्तै दुःखदायी हो। कुरो बुझ्नु नै, तोडफोड होइन के भने त्यो अलिकता के भनेदेखि जो आयोजनाकर्ता छ नि
त्यो अवस्था किन सिर्जना भयो भन्नेमा?
अब अलिकति अराजक व्यक्तिको के अरे कमान्डरमा भएको कारणले गर्दा आगजनी भयो, लुटपाट भयो, तोडफोड भयो, होइन? के भनेदेखि त्यो कुराहरू जो भयो के भनेदेखि त्यो अत्यन्त दुःखदायी हो।
त्यसमा आयोजकलाई मात्रै दोष दिएर पुग्छ?
त्यो के भनेदेखि अब त्यसलाई जसरी गतिलो तरिकाले सम्हाल्न पर्थ्यो नि। अब मिडिया ग्रुप, ठुल्ठुलो मिडिया ग्रुपमा आक्रमण भयो, कुरो बुझ्नु नि, कान्तिपुरमा आक्रमण भयो, अन्नपूर्णमा आक्रमण भयो, आगै लगाउने काम भयो, तोडफोड भयो, ढुङ्गा हान्ने काम भयो, लुटपाट भयो, गुलिराखेका गाडीहरू, ठन्क्याएका गाडीहरूलाई के अरे जलाउने काम भयो, हिंसात्मक भयो।
हिँडिरहेका मान्छेलाई गोली पनि लाग्यो नि।
त्यो के भन्दाखेरि मैले भने नि, त्यसलाई सरकारले पनि जसरी लिनु गर्नु पर्थ्यो, त्यसलाई कमभन्दा कमसे कम क्षति कम गर्न पर्थ्यो। अब एउटा मिडिया पर्सन घरभित्र कोठाभित्र तालचा लगाएर बाहिरबाट ढोका बन्द गरिदिएको अवस्थामा ऊ के भने जिउँदै के अरे आगोमा पोलिनु पर्यो। कुरो त्यो असाध्यै दुर्भाग्य, अत्यन्त दर्दनाक। ऊ त्यो कोठाभित्रबाट निस्कन, छटपटिएर निस्कन नपाउँदा, भाग्न नपाउँदा त्यो कोठामा के अरे त्यो के अरे बन्द गरिदिँदा के अवस्था भयो र धेरै घाइते भए। त्यो घाइते पनि के अरे अब त्यो के अरे मिडिया पर्सनलाई कहाँबाट कसरी के पनि देखेको। अनि त्यसपछि त्यो एकजना महर्जन भाइ, सबिन महर्जनलाई गोली लाग्यो, होइन? अरू धेरैलाई गोली, कसैको खुट्टा काट्नु पर्यो भने चाहिँ अझै के अरे घाइतेहरू छन्। पार्टीको तोडफोड गर्नको अब के भन्दाखेरि हेर्नुहोस् न, के अरे त्यो भाटभटेनीमा लुटपाट भयो। अब त्यो के अरे जडीबुटीमा त्यति राम्रो औषधि के अरे सन्चो बनाउँथ्यो, त्यो जडीबुटीमा गएर त्यहाँ गएर आगजनी भयो, तोडफोड भयो, अत्यन्त नराम्रो भयो। त्यसले गर्दाखेरि यो जुन किसिमको के अरे अब सरकार पक्षबाट पनि कमसे कम क्षति हुने गरेर, होइन? अब सिधै के भनेदेखि अब निर्देशन त के अरे घोडामुनि भन्ने छ नि, घोडामुनिको बदला माथि माथि लाग्ने, अब ठिक छ, त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ यसको बारेमा सरकारले सूक्ष्म तरिकाले यसको अनुसन्धान पनि गर्न जरुरी छ। यसको के अरे छानबिन गर्दा राम्रै हुन्छ।
हजुर, अब यहाँ पटक पटक मन्त्री भएको अनुभव होइन, तपाईँको 7-8 वर्षको जेल जीवन, निर्वासित जीवन होइन, तपाईँले लोकतन्त्र ल्याउनु भयो, अहिले त्यही उपभोग गरेर अहिले मुलुकमा गणतन्त्र छ होइन, लोकतन्त्रकै बेसमा होइन। अहिले नागरिकमा यो असन्तुष्टिहरू किन बढिरहेको छ कि कर्फ्यू लाग्नुपर्ने अवस्था, गोली चलाउनु पर्ने अवस्था,
होइन, के भने असन्तुष्टिहरू आकाङ्क्षा बढ्नु ठुलो कुरा हो। हेर्नुहोस्, आकाङ्क्षा, जनताले आकाङ्क्षा राख्ने ठुलो कुरा हो। हामीले यो 46 सालको परिवर्तनपछि हामीले धेरै काम गर्न सक्थ्यौँ, गऱ्यौँ, नगरेको होइन। के अरे हामीहरू 46 सालभन्दा पहिला पनि के अरे खुट्टैले हिँडेर हामी गाउँ गाउँमा जान पर्थ्यो। अब बाटोघाटो पनि धेरै कम थियो, पुल पुलेसो थिएन, सञ्चार त्यस्तै थियो, थिएन। एउटा रेडियो नेपाल, एउटा के भनेदेखि नेपाल टेलिभिजन, एउटा गोरखापत्र थियो।
नेपाल टेलिभिजन
हरेक कुराहरूमा गऱ्यौँ, नगरेको होइन। हामीले 46 सालपछि हामीले सञ्चारमा त्यति नै गऱ्यौँ। हामी के अरे 48 सालको चुनावमा पनि पैदलै हिँडेर के अरे गाउँ गाउँमा पुगेर गाउँमा हामीलाई विकास चाहियो भन्न थाल्यो, हामीलाई बत्ती चाहियो, हामीलाई खानेपानी चाहियो। विकास थिएन तैपनि गाउँमा मान्छे बस्दै थियो। गाउँमा विभिन्न वर्गहरू बसेका थिए, जात जातिहरू, कोही गुरुङ गाउँ, गुरुङहरूको गाउँ थियो, कोही मगरहरूको गाउँ थियो, कोही बाहुनको गाउँ थियो, कोही क्षेत्रीयहरूको गाउँ थियो, कोही अब हटिया भन्छ नेवारहरू बस्थे।
मिलेर बसेका थिए,
कुरो बुझ्दैन, सबै मिलेर बसेका थियो।
सबै मिलेर बसेका थिए,
विकास निर्माण पुगेको थियो। हामी विकास निर्माण पुऱ्यायौँ, तर के भने विकास निर्माण नपुगे पनि के भन्दा आफ्नो के अरे थोरै जग्गामा अब खेतीबारी अलिअलि गर्थे, काम गर्थे, साराहरू गर्थे, तर विकास हामीले पुऱ्याउँदै गयौँ र त्यो गाउँमा, त्यो डाँडामा शान्ति सुरक्षा भएन।
किन भएन त अब?
यो भएन के भन्दाखेरि शान्ति सुरक्षा भएन।
जो के अरे 52 सालमा माओवादीको जुन छ नि तथाकथित जुन के अरे जनयुद्ध भयो नि, त्यसले गर्दाखेरि गाउँका अलिकता अब खातापिता गाउँका अलिकता सक्षम मान्छेहरू त्यहाँ बस्न सकेन।
जनयुद्ध
हेर्नुहोस्, उनको शान्ति सुरक्षा भएन। त्यो 10 वर्षले हामीलाई अर्को 10 वर्ष के अरे घचेटेको छ। त्यो नघटेको भएदेखि यो 35 वर्षमा मैले समग्रमा भन्दा हामीले धेरै विकास गर्थ्यौँ। हामीले बत्ती बाल्यौँ, हामीहरूकोसँग पहिला कति थियो र होइन? जलस्रोत हामीले के अरे प्राइभेटलाई पनि जलस्रोतमा हामीले सहभागी बनायौँ। अहिले हामीले आफ्नो बिजुली उत्पादन गरेर हामी कहाँ के अरे 86,000 मेगावाटको के अरे क्षमता छ। त्यो के अरे बिजुली हामीले के अरे कमसेकम अहिले के अरे 40-50 हजार मेगावाट बनाउन सक्यौँ भने त्यसबाट हामीले धेरै आर्थिक आर्जन गर्न सक्छौँ। अहिले गाउँ गाउँमा बत्ती बालेर के अरे पनि हामीले अहिले हिन्दुस्तान र बङ्गलादेशलाई बत्ती निर्यात गर्दैछौँ।
सकिन्छ, त्यो निर्यात गर्दैछौँ होइन, त्यो सम्भाव्यता छ।
होइन, मैले भने बाटोघाटो बनायौँ, कुरो बुझ्नु न।
प्राकृतिक स्रोतको हिसाबले असन्तुष्टि किन बढ्यो जनतामा?
अब बाटोघाटो बनायौँ होइन, हामीले के भन्यो के अरे पुल पुलेसो बनायौँ। हामीले 77 जिल्लामा के अरे सदरमुकाममा बाटो पुऱ्यायौँ। अहिले हरेक गाउँपालिकामा बाटो पुग्छ, हरेक गाउँपालिकामा पुग्छ। अब के अरे सबैको त्यति बेला 7 सालतिर के अरे तार के अरे त्यो पोल गाडेर तामाको तार तानेर हेलो हेलो गर्थ्यौँ। हाम्रो कोही एउटा के अरे घरको मान्छे विदेशमा छ, त्यो बेलामा ब्रिटिसमा इन्डियामा लाउरे हुन जान्थे, आसाममा काम गर्न जान्थे। त्यो बेलामा हुलाकबाट चिठी आउन 3 महिना लाग्थ्यो, 2 महिना लाग्थ्यो, कुरेर बस्थ्यो। अहिले घर घरमा मोबाइल छ, हात हातमा मोबाइल छ, इन्टरनेट छ, सारा कुरा छ।
तैपनि असन्तुष्टि किन? तैपनि असन्तुष्टि।
तर यसलाई व्यवस्थापन गर्न सकेनौँ, जति गर्न सक्ने सकेनौँ होइन। अब के भनेदेखि विकास नभएकै होइन, विकास भएको छ, सबै कुराहरू गरेका छौँ। सबै सदरमुकाममा पहिला यो महेन्द्र राजपथ बनायौँ, पूर्व पश्चिम राजमार्ग बन्यो होइन। बनिसकेपछि त्यसबाट लिङ्केजहरू गरेर सारा पूर्व पश्चिम उत्तरदेखि अहिले मध्य पहाडी पनि बनाउँदैछौँ।
हजुर पहिला भौतिक योजना तथा निर्माण मन्त्री भएको भएर अहिले विकासकै कुरामा फोकस गरिरहनु भएको छ होइन,
त्यसले होइन, विकास नभएको होइन, भएको छ।
तर नागरिकको असन्तुष्टि किन भन्ने चाहिँ हो नि त मूल कुरा।
जति हुनपर्ने हो, मैले भने जति नागरिकलाई के भने विकास मात्रै भएर हुने रहन्छ होइन। मैले अहिले जम्मै सहरमा आएँ, सहरमा बसेँ, सदरमुकाम बसेँ। सदरमुकाममा आएपछि सुरक्षा हुन्छ भन्ने ठाने, अलि धेरै पैसा हुने मान्छेहरू। अनि अर्को के भयो भने मधेस यो यही के भने संविधान बनाउने क्रममा मधेस आन्दोलन भयो। मधेस आन्दोलनमा पहाडी आएर लखेट भने त्यसले पनि के अरे गाह्रो पार्यो होइन, फुटाउने काम भयो, कुरा बुझ्दैन।
समाजलाई फुटाउने काम त गणतन्त्र आएपछि भयो क्या हो?
र हामीले धेरै कामहरू गरेका छौँ। अब यातायात भन्नुहोस्, एउटा एयरलाइन्स थियो नेपाल एयरलाइन्स, अहिले कति एयरलाइन्स आयो। यो टिभी भन्नुहोस्, कति टिभीहरू जन्मियो भन्नुहोस् त।
यतापट्टि जाउँला, यतापट्टि जाउँला।
त्यो कहिले के अरे अहिले घर घरमा बच्चाको हातमा पनि लेबरको हातमा पनि मोबाइल छ। हामीलाई त्यही पहिला पहिला त्यो लाइन लाइन लिन कति गाह्रो हुन्थ्यो।
हजुर, अब त्यो कुरा छोडौँ है, विकासको कुरा हामी विकासकै छलफलमा गरौँला होइन। यो अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि अहिलेको कङ्ग्रेस एमालेको सरकार अलिक खस्किएको हो कि विश्वास जित्न सकेन कि भन्ने पनि यो परराष्ट्र मामिलाका जानकारहरूले यसको आलोचना गरिरहेका छन्। शक्तिशाली भन्ने सरकार चाहिँ छ, तर यो शक्तिशाली भनेको सरकारले छिमेकी देशहरूको सम्बन्धको विश्वास पनि जित्न सकेन, अर्को चाहिँ त्योभन्दा बाहिरका देशहरूसँग पनि लगानी भित्र्याउने या अरू अन्तर्राष्ट्रिय सम्बन्धहरू भित्राउन सके, सम्बन्ध विस्तार गर्न सकेन भने चाहिँ नि किन यस्तो कमजोर अवस्था देखेको?
होइन, गरेको छ, गर्न गरेको होइन। एमसिसी आयो, एमसिसी आएपछि बिचमा के भनेदेखि नयाँ राष्ट्रपति आउनुभयो, नयाँ राष्ट्रपतिले केही बेर रोक्नुभयो, फेरि आयो, चाइनाको भ्रमण भयो, भारतको के अरे प्रधानमन्त्रीसँग पनि के अरे विभिन्न ठाउँमा हाम्रो प्रधानमन्त्रीसँग भेटघाट भइरहेको अवस्था छ होइन। त्यस्तो के अरे खस्किएको होइन। अब यसलाई अझ राम्रो डिप्लोमेटिक तरिकाबाट हामीले काम कुरोहरू गर्नुपर्छ।
हजुर,
डिप्लोमेटिक तरिकाले काम कुरोहरू गर्यो भने राम्रो हुन्छ। त अमेरिकाको राष्ट्रपतिले आफ्नो मुलुकको भलाइको लागि गरिरहेछ, त्यसको असर हामी कहाँ पनि पर्ला। केही कोही सकारात्मक पनि छ। यहाँ एनजिओ फेनजिओ भनेर अनेक थरी मान्छेहरू थिए, अनेक थरी काम गर्यो। त्यो बेलामा हेर्नु न, संविधान बनाउने बेलामा यति एनजिओहरू लागे, यति एनजिओहरू के भन्दाखेरि हामीलाई डिभिजन गर्न लगाउन थाले। अब के भने यो प्रदेशको नाम पनि त्यही जातिगत हिसाबले, बाहुल्यताको हिसाबले अब बनाउन लगाउन कोसिस गरे होइन। अब ती जुन के अरे जुन वर्गको उस छ त्यसमा त्यसकै नाम गर्ने के गर्ने भन्ने थिए। अब त्यो के भनेदेखि त्यस्तो किसिमको अवस्था सिर्जना थियो। अहिले ट्रम्पले के भन्दाखेरि नाना भाँतीका के अरे एनजिओहरूलाई त्यो पैसा आउँथ्यो नि, के के आउँथ्यो त्यो एड पनि रोकिदियो।
युएसएड।
त्यसले कतिपय के अरे मुलुकको लागि फाइदै गरेको छ कुरो भन्दा। अब हाम्रा युवाहरू, हामीले शिक्षा पद्धतिमा परिवर्तन गर्नु पर्यो। हाम्रो देशमा कति के अरे एउटा युनिभर्सिटी थियो हेर्नुहोस् न, त्रिभुवन युनिभर्सिटी, अहिले कतिवटा युनिभर्सिटी, 10-12 युनिभर्सिटी, मेडिकल कलेजहरू खुलेको छ। अब के अरे एउटा बेकुफको कुरामा लागेर हामीले नर्सिङ कलेज बन्द गऱ्यौँ अनावश्यक शर्त राखेर, जोसुकै होस् मैले नाम लिन्न, के भन्दाखेरि यहाँको के भने त्यो एउटा के थियो जसकी के अरे अब नर्स पढेपछि आत्म के अरे आफ्नो निर्भर हुन्थ्यो, उसले जहाँ पनि जागिर पाउँथ्यो।
डाक्टर गोविन्द केसी उनले अनसन
अहिले पनि विदेशमा नर्स, अहिले विदेशमा भएको केटालाई के अरे बिहा गर्न खोज्यो भने उसले नर्स बिहा गर्न खोज्छ क्या, उसले बिहा गरेर लैसै उसले श्रीमतीको लागि उसले आफू बसेको मुलुकमा जागिर पाइहाल्छ। हामीले शिक्षामा पनि धेरै परिवर्तन गर्नु पर्यो। के गर्नु पर्यो भनेदेखि यो सिटिभिटीले के अरे जुन गराउँथ्यो नि, सिटिइभिटीले, त्यो चाहिँ रोकेर राखेको थियो। मैले के भने त्यो के अरे 10 वर्षदेखि के अरे ब्रेक भएको जुन ढल खोलिदिएँ नि, ढल खोलेर मैले त्यत्रो के अरे प्राविधिकहरूलाई के अरे सबैको काम पुरा पुरा भएकोलाई दिँदा मेरो विरुद्धमा के अरे मिडिया खनियो होइन, कोही कोही मिडियाले मेरो विरुद्धमा लागे कुरो भन्दा मेरो चुनावको बेलामा चाहिने नचाहिने कुरा छापिदिए। त्यस्तो अब के अरे शिक्षा पद्धतिमा पनि कोरा शिक्षाले काम लाग्दैन। हेर्नुहोस्, जो इन्टेलिजेन्ट छ ऊ हायर एजुकेसनमा जान्छ, डक्टर होला, इन्जिनियर होला, पिएचडी गर्ला, पाइलट होला, वैज्ञानिक बन्ला। जो के भन्दाखेरि साँच्चै भन्यो भने साक्षर भइसकेपछि अझ 8 क्लास एसईई पास गरिसकेपछि ऊ साक्षर भयो, उसले 2-3 वर्षको 1-1.5 वर्षको एउटा के अरे व्यवसायिक इन्स्टिच्युट खोलेर त्यो इन्स्टिच्युटमा उसलाई तालिम दिलाउनु पर्यो। लाखौँ लाख युवाहरू गएका छन् हाम्रो मुलुकबाट, सुन्नु न, जम्मै के भन्दाखेरि दक्ष छैन।
पछि यहाँलाई, हजुर, यहाँलाई चाहिँ एउटा चोट परेको हो। आफूले शिक्षा मन्त्री या भौतिक योजना मन्त्री या अन्य मन्त्री हुँदाखेरि राम्रो काम गर्दा पनि मिडियाले चाहिँ नेगेटिभिटी बढाइदिँदाखेरि चुनावमा नतिजा फरक पर्न गएको,
त्यो पनि हो के अरे साथीहरूको के अरे जुन छ नि एकतरी हाम्रा साथीहरू छन् नि, आफूले पाए ठिक, आफूले नपाए विपक्षलाई हान्ने, पार्टीभित्रै छ।
पार्टीभित्रै कि फरक पार्टी?
यो हामी जब युनाइटेड हुने साथ त हामीलाई कुनै शक्तिले हराउन सक्दैन।
ए
फेरि मेरो जिल्लामा त हामी दुईवटा पार्टी हो हेर्नुहोस्, कङ्ग्रेस पहिलो हो, दोस्रोमा एमाले हो।
ए
अब के भने म सभापति थिएँ 48मा, त्यो बेलामा पहाडमा 4 सिट भएको जिल्ला स्याङ्जा हो,
ए
अनि एउटा के अरे यो काभ्रे हो, काठमाडौँसँग जोडिएको। 4 सिटमा म सभापति थिएँ, म के अरे 1 नम्बरबाट लडेको थिएँ। 4 सिट म मात्रै होइन, चारैजना हामी एकै जितेर आएको ठाउँ हो क्या,
अब तपाईँको स्याङ्जा जिल्ला काङ्ग्रेसको किल्ला छ कि अब कम्युनिस्टको किल्ला छ?
होइन काङ्ग्रेसकै छ। हामी युनाइटेड हुनु पर्यो, त्यो साथीहरूले एहसास गर्नु पर्यो। हामी जब जब एक हुन्छौँ हेर्नुहोस्, हामीलाई 48 सालमा पनि बहुमत दियो। अब के अरे बिपीको पालोमा के अरे त्यो 15-16 सालमा चुनाव हुँदा हामीले के अरे म्याक्सिमम् 2/3 मत 109मा 74 सिट जितेको, 2/3 एब्सोल्युट।
56मा
हामीलाई 48मा के अरे एब्सोल्युट के अरे बहुमत दियो। हामी के अरे 51मा जो हामी के अरे मध्यावधिमा जानै पर्थेन, गएको कारणले गर्दा नेपाली जनताले हामीलाई ठप्पर हाल्यो।
56मा।
के अरे 2/3 ल्याउँछु भनेर के अरे हाम्रो नेतृत्व जानुभयो, 2/3 त होइन, के अरे लार्जेस्ट पार्टी पनि भएन र सेकेन्ड लार्जेस्ट पार्टी भएन।
हजुर,
फेरि 56मा हामी युनाइटेड भएर गयौँ, कुरो भन्दा 56मा युनाइटेड भएर जाँदा फेरि हामीलाई बहुमत दिएको, बहुमत पनि हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ नि।
आजको दिनमा चाहिँ काङ्ग्रेसभित्र त्यो एकता छ कि अझ पनि विग्रह नै छ?
अब एकता कायम हुनुपर्छ। हेर्नुहोस्, चुनाव हुन्छ, चुनावमा एक अर्कोसँग चुनाव लडिन्छ। हेर्नुहोस्, त्यो चुनावको तिक्तता राख्नु हुँदैन। हार्नेलाई जित्नेलाई हार्नेले सहयोग गर्नुपर्छ। चुनावको पद्धति नै त्यही हो।
अबको 15औं महाधिवेशनमा एकताबद्धै हुन्छ कि मनमुटावका बिचै हुन्छ?
अब होइन के अरे अब समुदायहरू छ, संस्थापन र इतर पक्ष भन्ने छ होइन। अब यिनीहरूको बिचमा चुनाव हुन्छ, होस्, हुनै पनि पर्छ। तर चुनाव गरिसकेपछि हाम्रो काङ्ग्रेसमा दुई किसिमका के अरे साथीहरू छन्, दुईटा स्कुलिङबाट आएका, एउटा भट्टराई र गणेश मान्छेको स्कुलिङबाट आएका साथीहरूले कोसिस गर्ने हो टिकटको लागि, कोसिस गरेर पायो भने चुनाव लड्ने हो, होइन आफूले पाएन र अर्को साथीले पायो भने पनि त्यसलाई सहयोग गर्ने हो। त्यसलाई के अरे आफूले एकदम इमान्दारीपूर्वक रुखमा भोट हालेर रुखमा भोट मागेर सहयोग गर्ने भन्ने एक थरी साथी छन्।
यो चाहिँ
एक थरी साथी आफूले पायो, पाएन भने यसलाई के अरे ढालिदिने, यसलाई सिद्ध्याइदिने, हराइदिने, अपोजिसनमा भोट हाल्ने।
हराइदिने,
यो त हामीले केन्द्रबाट सिकाएको। हेर्नुहोस्, अब भनौँ कति भनौँ, धेरैपल्ट मैले भन्दा पनि दिक्क लागिसक्यो।
किसुनजीलाई हराउँदाको
किसनजीलाई हराउँदा होइन पुरै सरकार लागेर चुनावमा के अरे लडायौँ, तर पुरै सरकार लागेर हामीले हरायौँ।
कोइराला गुटले एमाले भोट हाले भन्छन् होइन त्यति बेला।
होइन, त्यही किसिमको थियो। त्यसले गर्दाखेरि त्यो पद्धतिमा हामीले के अरे ठिक एकदम हुनुपर्छ। हामी के अरे एक्लै चुनावमा जाने हो, अब 84को चुनावमा एक्लै लड्ने हो र एक्लै लड्ने हो के भनेदेखि हामी राम्रोसँगले यो पद्धति गऱ्यौँ, पद्धतिमा सुधार गऱ्यौँ भने हामीले बहुमत ल्याउन सक्छौँ।
यहाँले चाहिँ 84को निर्वाचनमा एक्ला एक्लै जाने, काङ्ग्रेस एक्लै जाने भन्नुभयो होइन। 84को चुनावभन्दा अगाडि चाहिँ नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ कि हुँदैन?
84को चुनावभन्दा पहिला हुन्छ, 82मा हुँदैन, 83मा हुन्छ, एकदम हुन्छ, त्यसमा गर्नै पर्छ।
83मा महाधिवेशन हुन्छ। 83को महाधिवेशन यदि भयो भने त्यसमा वरिष्ठ नेता गोपालमान श्रेष्ठको दाबी के हुन्छ?
होइन, हामी सल्लाह गर्दैछौँ, हामी पुराना साथीहरू, हामी संस्थापन पक्षहरू। म शेरबहादुरलाई मैले त के अरे आजदेखि होइन नि, पोखराको 10औँ अधिवेशनदेखि सघाएको व्यक्ति हो म, होइन होइन।
तपाईँले सघाउनु भयो, उहाँले तपाईँ बिर्सिसक्नुभयो।
अब बिर्सन, अब सम्झाउनु होला उहाँलाई के भन्दाखेरि पार्टी फुट्दाखेरि मैले के भनेदेखि काँध थापेको, अनि के भने उहाँ म कार्यवाहक सभापति भएर मैले त्यत्रो के भने के अरे त्यति बेलाको तानाशाहसँग लडेर र 11औँ अधिवेशन गरेर आएर होइन 61-65 सालमा उहाँलाई के अरे निर्विरोध सभापति बनाएको हो। मैले भने अहिलेको कदम जम सङ्घीयता त्यही बेलामा भएको हो र 12 बुँदेमा हस्ताक्षर गरेको हो। माओवादी र काङ्ग्रेसको बिचमा हस्ताक्षर गरेर माओवादीले के अरे जुन छ नि हत्या हिंसाको अन्त गरे हो, कुरो बुझ्नु न।
त्यसमा तपाईँको पनि
अनि 62 म त त्यस बेलाको नेतै हो नि त।
हो, अहिले पनि नेता नै हुनुहुन्छ
म त के भनेदेखि गिरिजा बाबु, गिरिजा होइन त्यो बेलाको म त के अरे कार्यवाहक सभापति नै हो नि त।
कार्यवाहक।
माधव नेपाल गिरिजा बाबुसँग सँगसँगै बसेर के अरे सबै गरेको होइन, अनि सभाहरूमा गरेको।
तर अहिले तपाईँ ओझेल पर्नुभयो नि,
अनि के अरे मैले होइन होइन
माओवादीलाई शान्तिमा रूपान्तरण गर्न तपाईँको पनि योगदान रह्यो, तर शान्तिमा रूपान्तरण भइसकेपछि कङ्ग्रेसको राजनीति या मूलधारको राजनीतिबाट गोपालमान श्रेष्ठ ओझेलमा परेको हो कि जस्तो
होइन होइन म त्यो बेलामा पनि अब के भने म के अरे म नेतृत्व 62-63को आन्दोलनपछि म नेतृत्व गरेर सरकारमा गएकै हो। 64मा पार्टी एक हामी एकतामा भयौँ, मिल्यौँ होइन। हामी के अरे 58को अन्ततिर फुटेको पार्टी, 59मा फुटेको पार्टी 64मा गएर एक भयौँ। एक हुँदा म के अरे त्यति बेला गिरिजाबाबुको के अरे सभापति हुँदा म उपसभापति, प्रथम उपसभापति भएकै हो। अनि 64मा के अरे चुनाव लडेर आएकै हो। र 62-63मा 64मा चुनाव मैले के अरे माओवादीको त्यत्रो बिगबिगी हुँदा पनि मैले 6,500 मतले जितेर आएको।
त्यति बेला हो, आजको दिनमा।
अब के छ भन्दाखेरि त्यति बेला अब जुन 62-63को सरकार के अरे हुँदाखेरि अब 64को चुनावभन्दा पहिले यो माओवादीहरूलाई सरकारमा प्रवेश गराउने बेलामा अब मलाई के भन्दाखेरि मैले लिइरहेको मन्त्रालय माओवादीले रोजेको न्युमा म त्यो मन्त्रीमण्डलबाट हट्नु पर्यो, भिन्दै कुरा हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अनि उहाँलाई के भने 64 अब 12औँ 11औँ छुट्टा छुट्टै भयो, 11औँ हाम्रो फेरि अधिवेशन भएन।
दुइटैलाई मान्यता दियो, दुइटै महासमिति, दुइटै महाधिवेशन, दुइटै कार्य समितिलाई एकबद्ध गर्ने काम भयो देशभरि र केन्द्रमा पनि भयो।
त्यो भयो। यसलाई समराइजमा भनिदिनुहोस् त।
कुन समराइजमा के हो भन्दाखेरि होइन, शेरबहादुरजीलाई 12औँमा होइन, 12औँमा पनि के भन्दाखेरि हामीले शेरबहादुरलाई सहयोग गऱ्यौँ।
अब 15औँ महाधिवेशनमा तपाईँ के हो भने तपाईँ 14औँमा पनि देखिनु भएन,
उहाँ के अरे 12औँमा सुशीलजीसँग थोरै मतले हार्नुभयो। 13औँमा हामीले उहाँलाई के अरे सभापति बनायौँ। म अनवरत उहाँलाई सहयोग गरिरहेको छु।
अब 15औँमा के भन्नु न
15औँमा 14औँमा म उठ्छु भनेको थिएँ, होइन 14औँमा उठ्छु भनेको थिएँ।
तपाईँ त सरेन्डर गर्नुभयो,
शेरबहादुरजीले, उहाँ प्राइम मिनिस्टरै हुनुहुन्थ्यो, उहाँले के भन्दाखेरि मलाई के अरे बोलाएर के अरे आफ्नै निवासमा बोलाएर मन्त्री के अरे यो बालुवाटार बोलाएर उहाँले के भन्नुभयो भने, गोपाल मानजी तपाईँले मलाई धेरै पहिलेदेखि सहयोग गर्नुभएको छ, यसपटक पनि मलाई के अरे सहयोग गर्नुहोस्। के भने मैले के सोचेको थिएँ भनेदेखि त्यही संस्थापन पक्षबाट शेरबहादुरले अब के अरे रेस्ट, अब के अरे भनौँ न
विश्राम लिने,
विश्राम लिने, म अगाडि बढ्ने भनेर भनेको थिएँ। अब म जस्तै अरू साथीले पनि भनेको थियो र मैले के भने उहाँले के भन्नुभयो भने यसपटक मेरो अन्तिम हो, मलाई के अरे चुनाव लड्न दिनुहोस्, मलाई के अरे सहयोग गर्नुहोस्, 15औँमा तपाईँलाई म के अरे सहयोग गर्छु भनेर वचन दिनुभयो। त्यो वचनलाई शिरोधार्य गरेर म पहिलो प्रस्तावक भएर उहाँलाई मैले के अरे म सङ्गठन विभागको प्रमुख पनि थिएँ 13औँमा र सारा सङ्गठन पनि गरेको थिएँ र उहाँलाई के भनेदेखि अब हामीले चुनाव जितायौँ होइन।
हजुर
भनेपछि उहाँको वचनअनुसार उहाँले मलाई के अरे त्यो वचनमा तलमाथि गर्नुहुन्न भन्ने मलाई विश्वास छ। कोही साथी के भयो भने अब जस्तै केही साथीले के अरे बिचमा विद्रोह गरेर उठ्नुभयो, तर दोस्रो राउन्डमा आएर सहयोग गर्नुभयो। म चाहिँ सुरुदेखि अन्तसम्म सहयोग गरेँ।
सहयोग गर्नुभयो। भनेपछि अब त्यो वचनलाई यदि पालना गर्ने हो भने 15औँ महाधिवेशनमा संस्थापन पक्षबाट सभापतिको उम्मेदवार गोपालमान श्रेष्ठ
होइन, अब के भने हामी अहिले के अरे पूर्व के अरे हामी पदाधिकारीहरू छौँ, कुरो हुँदैन संस्थापन पक्षमा कोही 10औँदेखि गरेका छन्, कोही के अरे 12औँदेखि गरेका छन्।
पदाधिकारीहरू
11औँमा हामीसँग धेरै साथी थिए, धेरै साथी यताउता लागे। 11औँमा एकदम फेस भ्यालु भएका साथीहरू हामीसँग धेरै थियो। मै कार्यवाहक हुँदा मैले अधिवेशन गर्दा धेरै साथीहरू थिए, धेरै साथीहरू यताउता लागे। कुरा हुँदा कोही अब दिवङ्गत पनि भए, जस्तै अब के अरे कुम्बा।
तपाईँले दिवङ्गत भएको भइहाल्यो होइन। अब अहिले चाहिँ छ नि 15औँमा केन्द्रित हुँदाखेरि,
अहिले हामीहरू के अरे पूर्व पदाधिकारी भनेर म त कार्यवाहक समेत भएको मान्छे, अनि हाम्रो उपसभापतिहरू जो शेरबहादुर यो टिमलाई सहयोग गर्ने उपसभापतिहरू, महामन्त्रीहरू जो छ नि बेला बेलामा आएर सहयोग गरेको र 14मा एक सहयोग गरेकाहरूको बिचमा हामीहरूको बिचमा छलफल भइरहेको छ।
तर अहिले त तपाईँहरू त्यो ढङ्गको छलफल गरिरहनु भएको छ,
बरोबर न छलफल भइरहेछ। हामीले के अरे शेरबहादुरलाई योभन्दा के अरे एक महिना पहिले, एक डेढ महिना कति भयो, 2 गते अब शुक्रबारको दिनमा गएर उहाँको निवासमा गएर पुलानी गएर हामीले उहाँलाई भन्यौँ, तब होइन उहाँले मुख खोल्नु भएन होइन, अब तपाईँले अब के अरे त्यो गर्नु पर्ने, तपाईँको उत्तराधिकारी हामी मध्येबाटै हुनुपर्छ, हामी मध्येबाट हुनुपर्छ।
भेट्नुभयो, तर उहाँले त मुख खोल्नु भएन।
कसरी गर्ने हो के गर्ने हो त्यो तपाईँ अब तलमाथि गर्न पाइन्न, किनभने यो त पार्टी हो
भनेपछि तपाईँहरूले चेतावनी दिइसक्नुभयो,
होइन। अनि त्यसपछि पनि हामी बस्यौँ फेरि होइन, त्यसपछि एउटा के अरे लहर अगाडि बढिरहेछ एउटा
सुझाव पनि दिनुभयो, चेतावनी पनि दिनुभयो, तर तपाईँ त्यो विश्वासका साथ बसिरहनु भएको छ 14औँ महाधिवेशनमा मैले आँखा चिम्लेर देउवालाई समर्थन गरे भएर अब देउवाले 15औँ
होइन। देउवाले मलाई वचन पनि दिनुभएको छ।
वचन दिनुभएको छ भन्नुभएको छ होइन। तर अहिलेको यसो दौडधुपलाई हेर्दाखेरि त शेखर कोइराला बन्ने कि गगन थापा बन्ने भन्ने ढङ्गको पनि एउटा दौडधुप देखिरहेको जस्तो देखिन्छ नि,
सुन्नु न चन्द्रजी, उहाँहरू धेरै हतार गर्नु, यो चुनाव आउन धेरै बाँकी छ। यो के अरे के भनेदेखि अब 13औँ सकिने साथ 14औँको तयारीमा दौडेको दौडै गरेर कम खर्च छ उहाँहरूको दौडमा,
तानिरहनु भएको छ।
कति आर्थिक भार पर्छ। अहिले के अरे यो दौड्ने बेला होइन कि अहिले त के अरे सरकारमा हामी छौँ, सरकारमा के के गर्नु पर्यो सुधार, महामन्त्रीले त्यही हिसाबले सल्लाह दिनु पर्यो। शेखरजीले उहाँ के भने निकटतम प्रतिद्वन्द्वी भएर हारेको मान्छेले त्यही किसिमले के अरे अहिलेको सरकारलाई सचेत गर्नु पर्यो। हामी भित्रको अपोजिसन हो नि त, होइन? खालि मुखले भनेर हिँडेर भएन नि, पब्लिक कन्जप्सन गर्न हिँडेर भएन नि।
यो देउबा
मैले भन्छु अहिले उहाँहरू यो के अरे यो उहाँहरूको दुईजनाको जो कम्पिटिसन छ नि, के अरे जुन कम्पिटिसनमा हिँडिरहेको छ नि, उहाँहरू एउटै समूहको हिजोको 14मा लड्दा
हो, तपाईँहरू बुढालिङ्कण्ठ मात्रै घुमिरहनु भएको छ, उहाँहरू क्षेत्र क्षेत्र दौडिरहनु भएको छ।
होइन, हामी बुढानीलकण्ठ घुमेको छैन। हामी आवश्यक पर्दा कार्यक्रम हुँदा म सुदूरपश्चिममा अस्ति दुईचोटि गएँ, भैरवा गएँ, जनकपुर गएँ, स्याङ्जा त गइरहेको छु होइन। अब हिजो पनि नुवाकोट गरेर आएँ। अब के अरे हामी हाम्रो घुमाइ अहिले के अरे 15मा है म सभापति हुन्छु, मलाई भोट हाल भनेर भन्न घुमेको भएन।
तर उहाँहरू त त्यही ढङ्गले घुमिरहनु भएको छ नि, देउबा,
अब होइन, उहाँहरूको घुमाइ असाध्यै महँगो छ अहिलेको जमानामा।
थापा र कोइराला।
अब त्यो किसिमको घुमाइले के अरे यो 1.5 वर्षसम्म 1.75 वर्ष धान्न गाह्रो हुन्छ। मेरो आग्रह के छ भन्दाखेरि अब के भनेदेखि उहाँहरू पनि यो अब के अरे सरकारलाई, यो दुईवटा दलको बिचको सरकारलाई कसरी के अरे सक्षम बनाउने, नेताहरूलाई कसरी के अरे ट्र्याकमा ल्याउने, कसरी के भन्दाखेरि दिन पर्यो सुझाव, अन्तर्पार्टी पनि दिन पर्यो होइन। हामी गएर अब हाम्रो त सभापति शेरबहादुर हो, अहिले के भने 82मा हुनुपर्छ भन्नुहुन्छ नि, 82मा हुनै सक्दैन।
हजुर,
4 वर्षमा गर्ने चलनै छैन, हरेक पटक 1 वर्ष थपेको छ। फेरि शेरबहादुरलाई के भने 7 बुँदेमा नेपाली कांग्रेसको सभापति भनेर लेखेको हुनाले उहाँ तयार सभापति के अरे उहाँ प्रधानमन्त्री 62 भित्रै भइसकेको भए पनि सोच्न सकिन्थ्यो, त्यो 62 भित्र हुन्न, 63मा पुग्छ।
होइन 82 होइन 83
ए 82 है, 62 है भन्न आए, 82मा हुँदैन, 83मा पुग्छ।
होइन 83। हस्, त्यसपछि त्यो बेलामा हामी कुरा गरौँला।
त्यसले गर्दाखेरि मेरो आग्रह हजुर
हस्, अब समयमा अन्त्यमा चाहिँ अघि तपाईँले तिनकुने घटनाकोमा चाहिँ यो नहुनुपर्ने घटना भयो, 81लाई फर्केर हेर्दा यो चाहिँ एउटा नमिठो घटना रह्यो, त्यस्तो 82 भरि नहोस् भनेर यहाँको नहोस् भन्नुभयो होइन?
नहोस् नहोस्, शान्तिपूर्वक एकदम सबै कुराहरू राम्रो होस्।
हजुर, अब यो छ नि तिनकुने घटना हुनुमा यो गणतन्त्रमा देखिएका अनुहारहरू नेताहरूले राम्रो काम गर्न सकेन, बरु यो गणतन्त्र आएका कांग्रेस, एमाले, माओवादी भन्दा त बरु त्यति बेलाका राज संस्थाहरू राजावादीहरू नै राम्रा थिए कि भनेर राजावादीहरूले त सडकमा त प्रदर्शन पो गर्न थाले त भनेको
होइन होइन, त्यो गर्नु एकदम गर्नु त्यसले एकदम छुट छ। यो प्रजातन्त्र ल्याएकै हामीले के अरे आफ्नो कुरा भन्न 7 सालमा के अरे राणाहरू थियो, हामी रैती थियौँ, केही बोल्नै पाउँथेनौँ।
गणतन्त्रवादी
एउटा सिभिलियन कालो टोपी लगाएको, एउटा कालो ड्रेस लगाएको, एउटा के अरे भरुवा बन्दुक लिएको मान्छे देखेपछि थर काम थियौँ होइन। अनि त्यसपछि के अरे हामीले के अरे 104 वर्षको राणा शासनको अन्त गरेर हामी नेपाली जनतालाई नागरिक बनायौँ होइन, बोल्न पाउने अधिकार दियौँ। त्यसमा पनि बिचमा खेल खेल्यो त्रिभुवनले। हामी फेरि 14 सालमा भद्र अवज्ञा आन्दोलन सत्याग्रह गरेर 16 साल चुनाव गरायौँ।
त्यो त सबै पार गरेर आउनुभयो।
अब के भने अहिले ल्याएको के अरे प्रजातन्त्र, अहिले ल्याएको गणतन्त्र भनेको सबैलाई के अरे आफ्नो कुराहरू राख्न पाउने होइन।
अब अहिले चाहिँ यो नेताले, यी नेताहरूले अहिलेका जो छन् यी नेताहरूले यो 82सम्म यो गणतन्त्रलाई धान्न सक्छन्?
जसरी होइन होइन अब होइन, गणतन्त्रलाई के भन्दा गणतन्त्र त के भने आम जनता मिलेर ल्याएको हो नि।
राजावादीहरू सडकमा आइसके।
विदाउट ब्लड सेड नगरिकन राजासँग पनि कुराकानी गरेर आएको हो नि। र त्यो किसिमको के अरे वातावरण अब बन्ला जस्तो मलाई अहिले लाग्दैन होइन। अब राप्रपाले आन्दोलन लिएर जाँदै गर्नुहोस्। अब के भन्दाखेरि अब यो राप्रपा त एकातिर थिँदै थियो राजावादी पार्टी, त्यो बेलामा संविधान बनाउँदा पनि राप्रपाले त गणतन्त्रलाई स्वीकार गरेको होइन नि। उहाँहरूको के अरे प्रतिनिधित्व थोरै थियो होला, उहाँहरूले आफ्नो कुरा राखेकै हो नि।
हजुर, भनेपछि राख्न पाउँछन्, गणतन्त्रमा आफ्ना कुरा राख्न पाउँछन्।
त्यसले गर्दाखेरि चन्द्रजी राख्न पाउँछ, मजाले राख्न पाउँछ, शान्तिपूर्ण राख्न पाउँछ, शान्तिपूर्ण तरिकाबाट।
यो गणतन्त्रलाई हजुर
कुरो बुझ्नु नि, शान्तिपूर्ण, तोडफोड गर्नु हुँदैन, शान्तिपूर्ण गरेर होइन होइन, शान्तिपूर्ण गरेर करोडौँ, अब 3 करोड जनसङ्ख्या छ, 1/3 जनसङ्ख्या 1 करोड जनसङ्ख्या उतार्यो भने त के अरे कसले के लाग्छ र?
तोडफोड गर्न पाइँदैन, तोडफोड गरे समातिन्छ, जेल हालिन्छ।
हजुर,
त्यो तर त्यो अवस्था आउँदैन भन्ने मलाई लाग्छ।
भनेपछि यो 82मा गणतन्त्र राम्रैसँग चल्छ,
होइन, गणतन्त्र चल्छ, संविधानमा के अरे सुधार हुन्छ, संविधानमा के अरे अब संशोधन हुन्छ। गणतन्त्र के अरे 84सम्मै के भन्दाखेरि यो अर्को चुनावसम्मै जान्छ, सरकार जान्छ, सरकारै 84सम्म जान्छ भनेपछि
82मा गणतन्त्रको विकल्प खोजिँदैन
होइन, खोज्नेले खोजिरहन्छ। सडकमा शान्तिपूर्ण तरिकाले के अरे भेला होस् न। अस्ति राप्रपाको भेला भयो, शान्तिपूर्ण भयो नि यो के अरे बल्खुमा, त्यसमा त केही हस्तक्षेप भएन नि त।
बल्खुमा।
त्यो शान्तिपूर्ण गर्न पाइयो, देशभरि गर्न पाइन्छ, त्यसमा छुट छ, त्यसमा प्रतिबन्ध छैन, किनभने गणतन्त्रमा कसैलाई प्रतिबन्ध लगाउन लाउँदैन।
तर अहिले त
तर अराजक व्यक्तिलाई कमान्डर भन्ने, अराजक व्यक्तिले त्यो के भने त्यो गाडी हाँकेर के अरे मान्छेलाई कुट्छ बिहानी सब ठिक गर्छु भन्न थाल्यो भने त्यो बेलामा सरकारले ठुलो ठुलो हेरेर बस्दैन।
त्यही भएर होला प्रधानमन्त्रीले संसदभित्र या बाहिर अहिले भाषण गर्दा संविधानलाई मान्ने अनि गणतन्त्र र व्यवस्था विरुद्ध अब बोल्ने छुट छैन, अब हामी सहँदैनौँ पनि भन्नुभएको छ नि।
होइन होइन, के भनेदेखि मैले भने नि शान्तिपूर्वक के अरे सभा जुलुस वक्तव्य गर्दा कसैलाई पनि सरकारले पक्रन मिल्दैन। यो संविधानको यो त मौलिक अधिकार हो, मौलिक अधिकार हो होइन। अब संविधानमा संशोधन गर्ने भनेका छौँ, त्यसमा जनमत तयार गरेर होइन, जनमत तयार गरेर के अरे संशोधन गराउन सक्यो भने, संशोधन गर्ने भनेपछि त जता पनि जे पनि हुनसक्छ नि, त्यसैले विकल्प चाहिँ छ।
त्यो विकल्प छँदैछ
अब हाम्रो के अरे हाम्रो नेताहरूसँग असन्तुष्टि छ भने चुनावमा हाम्रो नेताहरूलाई हराइदिए भयो भने, झापामा के अरे ओलीजीलाई हराइदिए भयो, के भनेदेखि डडेलधुरामा अहिलेसम्म सातौँचोटि जिताएको छ, आठौँचोटि लड्नु छ कि लड्नुहुन्न, लड्यो भने त्यहाँ पनि नत्र पनि कार्यकर्ताहरू छ नि त, पार्टी छ नि त, पार्टीले त के अरे उहाँहरूलाई के अरे अब उहाँहरूलाई के अरे अब तपाईँहरूले काँध फेर्नुहोस् भने अब हामीले जस्तै सभापतिलाई काँध फेर्नुहोस्, तपाईँ अब आफै उठ्दिनँ भनिराख्नु भएको छ।
ओलीलाई डडेलधुरामा। भनेपछि गणतन्त्र सुरक्षित छ।
गणतन्त्र त्यस्तो के अरे गणतन्त्रलाई अहिले के अरे अब गणतन्त्रलाई अहिले के भनेदेखि मलाई लाग्छ सुरक्षित छ, गणतन्त्र सुरक्षित छ। यसमा केही के अरे संविधानमा केही के अरे चेन्जेसहरू गर्नुपर्छ, के अरे अब होइन, अब के भने होइन चेन्जेस गर्नुपर्छ।
हजुर, त्यो अघि नै सुझाव दिइहाल्नुभयो। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
र के अरे चन्द्रजी तपाईँलाई पनि धन्यवाद, तपाईँ र यो च्यानललाई पनि धन्यवाद र नयाँ वर्षको मङ्गलमय शुभकामना छ। फेरि पनि तपाईँहरूलाई यो के अरे यो मिडियालाई र यो हेरेर बस्ने मित्रहरूलाई र मुलुकभित्र र मुलुक बाहिर बसेका सम्पूर्ण नेपालीलाई सुख शान्ति समृद्धिको मेरो मङ्गलमय शुभकामना छ, सुस्वास्थ्यको कामना छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठसँग 2081 साललाई फर्केर हेर्दै अब 82 चाहिँ कस्तो हुन्छ, राजनीतिक रूपमा कति स्थिरता होला, कति अस्थिरता बढ्ला भन्ने सवालमा छलफल गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।